ल भइएन मन्त्री त केही भएर भएन, यो समितिको सभापति त मलाई त बनाउनु पर्थ्यो नि, यत्रो योगदान छ मेरो, त्यति पनि मलाई बनाएन भनेर चित्त दुखाएर यसो देख्दा हाँसे पनि, यसो मनमा अलिकति घाउचोट त साथीहरूले राख्नुभएकै छ। तर म तपाईँहरूलाई अब यति कुरा बताउन आज यहाँ उपस्थित भएको छु साथी हो, सांसदका रूपमा हामीले यो देशको इतिहासलाई दिन सक्ने योगदान एकपटक तपाईँले हेर्नु र देख्नुभयो भने त्यो कुनै मन्त्रीले अथवा कुनै समितिको सभापतिले या पार्टीको पदाधिकारीले भन्दा धेरै छ। मात्र तपाईँहरूले एकपटक पानाहरू पल्टाएर आफूले के के गर्न सकिन्छ भन्ने कुरा हेर्न सक्नुपर्छ। यति मात्र तपाईँहरूले बुझ्न सक्नुभयो भने परिवर्तन सम्भव छ। हामीले सांसदका रूपमा विधेयकहरूमा काम गर्नुपर्नेछ। कानुन निर्माण, मैले धेरै पटक यो कुरा बताएको छु, कानुन निर्माणमा हामी काम गर्नुपर्नेछ। हामीले सामाजिक प्रतिष्ठा चाहिँ मन्त्री भएपछि या अर्को कुनै सरकारी गाडी लिएर एउटा गाड बोकेर हिँडिसकेपछिको सामाजिक प्रतिष्ठालाई सफलताको मानक र सूचक बनाएका छौँ भने हामी रङ डिरेक्सनमा छौँ, हामी गलत बाटोमा गइरहेका छौँ। र म तपाईँलाई यति कुरा चाहिँ भन्न सक्छु कि गलत बाटोमा हिँडेर गन्तव्यमा चाहिँ कहिले पनि पुग्दैन। Please make a U-turn. यो रङ बाटो हो, एकपटक त्यसबाट फर्किनुहोस्, युटर्न गर्नुहोस्। अस्ति भर्खरै होइन हामी चुनावमा गएको साथीहरू, घर घरमा हामीले कुनै घर छोड्यौँ हात जोड्न, साष्टाङ्ग दण्डवत समेत गऱ्यौँ, हामीले ढोग्यौँ, हात जोड्यौँ, नमस्कार गऱ्यौँ, मलाई एउटा भोट पाए त मलाई केही पनि चाहिँदैन भन्यौँ। हामी गिडगिडायौँ, हामीले हात जोड्यौँ जनताको। हाम्रो विनम्रता कहाँ थियो? कति विनम्र थियौँ हामी, हामीलाई के चाहिएको थियो? एउटा घर पनि नछुटोस् है। घर दैलोमा जाँदा ऊ वा पर कति पर पुगेपछि त्यो घर छुट्ला कि भनेर कत्रो पिर थियो, कत्रो विनम्रता थियो हाम्रो। आज हामी त्यही विनम्रतामा छौँ। 2 महिना अघिको कुरा गर्दैछु म, 2 दशकको कुरा गर्दैछु होइन साथीहरू। र म कम्पेयर गर्दैछु ती नेताहरूलाई जसले परिवर्तन आउँछ कि आउँदैन थाहा नपाई भोकै प्यासै आफ्ना लालाबालाको भविष्यलाई समेत परवाह नगरी देशको भविष्यका लागि लडे। हो, त्यसमध्ये केही भ्रष्ट भए, केहीले बाटो बिराए, त्यसका लागि करेक्सन गर्ने समय इतिहासले जहिले पनि दिन्छ। तर सिङ्गो इतिहासलाई बदनाम गर्न त हामी सक्दैनौँ नि। त्यो सङ्घर्ष र हाम्रो सङ्घर्ष सम्झिनुहोस् त र ढुक्क हुनुहोस्, हामी कुनै लोकसेवा पास गरेर एकदम अब्बल छानेर जाँच दिएर पास गरेर आएका मान्छे पनि होइनौँ। जनताले पत्याएका हुन् हामीलाई। हामीले एजेन्डा लिएर गयौँ, हामीले भन्यौँ कि हामी यी यी कामहरू तपाईँले भोट दियो भने हामी गर्छौँ है भन्यौँ। हामी हात जोड्दै घर घर पुग्यौँ, वृद्ध बाबाआमाहरूलाई हामीले सम्झायौँ, आफ्ना कुराहरू राख्यौँ, उहाँहरूले भन्नुभयो, मान्नुभयो। अब हामीले घर घरमा गएर गरेको बाचा पुरा गर्ने एउटै मात्र माध्यम भनेको के हो भने हामीले विधेयकहरूमा काम गर्ने। सांसदज्यूहरू, माननीयज्यूहरू, तपाईँहरूको ध्यान अहिले पनि म तपाईँहरूलाई बताउँछु। मलाई थाहा छ समितिमा यति धेरै क्यामेरा देखेपछि यसै यसै जोस आउँछ, रगत तातेर आइहाल्छ, यो क्यामेराले खिचिहाल्छ, त्यो त भरे मेरो मतदातामा पुगिहाल्छ भनेर बडो चर्को चर्को बोल्न बडो यसै आफै त्यो पैतालादेखि शरीरसम्म चाहिँ टाउकोसम्म चाहिँ बडो एउटा चाहिँ भाव आउँछ। तर त्यो तपाईँको भावना हो कि अभिनय हो छुट्याउने जिम्मा तपाईँको साथीहरू।